साथीहरू नमस्ते, म हुँ महेन्द्र। आज पनि उपस्थित भइसकेको छु तपाईहरूको माझमा एउटा नयाँ भिडियोको साथमा। साथीहरू, आजको भिडियो विशेष हुनेवाला छ। आजको भिडियोमा मैले नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको बायोग्राफी लिएर उपस्थित भएको छु। 14 वर्षको कलिलै उमेरमा सुरु भएको उहाँको राजनीतिक यात्रादेखि हालसम्म आइसक्दा नेपालका प्रधानमन्त्रीका रूपमा चिर परिचित राष्ट्रप्रेमी प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको बायोग्राफी आज म तपाईहरूको माझमा पस्किने जमर्को गरिरहेको छु। साथीहरू, तपाईहरू मेरो यस युट्युब च्यानल हेलो कैलालीमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू, अब म धेरै भूमिका नबाँधिकन आजको विषय वस्तुतर्फ अगाडि बढ्न चाहन्छु। नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको बायोग्राफीबाट। साथीहरू, भिडियो सुरु गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको बायोग्राफीबाट। पिता मोहन प्रसाद ओली र माता स्वर्गीय मधु ओलीको कोखबाट विक्रम सम्वत 2008 साल फाल्गुन 11 गते तेह्रथुममा जन्मिनुभएका केपी शर्मा ओलीको वास्तविक नाम खड्गप्रसाद शर्मा ओली रहेको छ। सानै उमेरदेखि नै निडर, क्षमतावान, देशप्रेमी राजनैतिक विचारधारा बोकेका ओलीको बाल्यकाल भने त्यति उत्साहजनक रहेन। 4 वर्षकै कलिलै उमेरमा नै आमा गुमाएका ओलीको त्यसपछिको सम्पूर्ण हेरचाह उहाँकी हजुरआमाले गर्नुभएको थियो। एकदमै जिज्ञासु, अरूलाई दुःख परेको हेर्न नसक्ने र हेपा प्रवृत्तिको सधैँ विरोध गर्ने ओलीको माध्यमिक तहसम्मको अध्ययन तेह्रथुममा नै सम्पन्न भयो। समयले फड्को मार्दै जाँदा ओलीको परिवार पनि 2020 सालतिर झापामा बसाई सरेपछि उहाँको बाँकी अध्ययन हिमालय सेकेन्डरी स्कुल दमकबाट सुरु भयो। अध्ययनकै सिलसिलामा हुने खाने र अलि पुँजीपति वर्गका छोराछोरीहरूले स्कुलमा देखाउने रवैयाबाट विचलित हुँदै गर्दा एक दिन उहाँमा देशमा आमूल परिवर्तन ल्याउनको लागि भए पनि मैले राजनीति गर्नुपर्छ भन्ने इच्छा शक्ति पलायो। सोही इच्छा शक्तिले गर्दा 2023 सालमा मार्क्सवादी अध्ययन दलमा सङ्गठित हुनुभयो। साथीहरू, स्मरण रहोस्, त्यति बेला उहाँ जम्मा 14 वर्षको हुनुहुन्थ्यो। मार्क्सवादी अध्ययन दलमा सङ्गठित भइसकेपछि उहाँ रातदिन विद्यार्थीहरूको हकहितको निमित्त आवाज बुलन्द गर्नतिर लाग्नुभयो र उहाँको यो इच्छा शक्तिलाई देखेर पार्टीले 2025 सालमा पूर्णकालीन राजनीतिक कार्यकर्ताको सदस्यता प्रदान गरियो। उनको यो सिलसिला जारी नै थियो र थप जिम्मेवारी पाएपछि उहाँ अझै आक्रामक रूपमा अघि बढ्दै जानुभयो। यसै क्रममा 2026 माघमा पार्टीले उहाँलाई नेपाल कम्युनिस्ट पार्टीको सङ्गठित सदस्यता प्रदान गर्यो। साथीहरू, त्यस लगत्तै 2027 जेठ 9 गते पार्टीले उहाँलाई थप जिम्मेवारी दिँदै पूर्णकालीन नेताको रूपमा आन्दोलन परिचालनको निम्ति भूमिगत जीवन सुरु गर्न आदेश दियो। सो आदेश दिए लगत्तै 2027 फागुन 16 गते झापाबाट पहिलो पटक गिरफ्तार भई 2030 सम्म दशौं पटक गिरफ्तार र रिहा हुँदै झन आफूलाई मजबुत बनाउँदै जानुभएको थियो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले। र गिरफ्तार र रिहाको सिलसिला चलि नै रहँदा 2028 सालमा झापा आन्दोलन सङ्गठन कमिटीको प्रमुखमा नियुक्त भई आफ्नो राजनीतिक जीवनलाई अझ थप उचाइमा लैजाने क्रममा 2030 असोज 13 गते राज्य विप्लव तथा विध्वंसात्मक कार्यमा संलग्न रहेको जस्ता विभिन्न झुटा आरोपहरू लगाई पुनः गिरफ्तार र 4 वर्ष गोलघरसहित 14 वर्ष जेल सजाय सुनाइयो।
साथीहरू, जेलमा सजाय भुक्तानीकै क्रममा रहँदा नेपाल कम्युनिस्ट पार्टीको संस्थापक नेताको हैसियत प्राप्त गर्न सफल सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली लामो र कष्टपूर्ण जेल जीवनको समाप्तिपछि 2044 असार 10 गते जेलबाट रिहा र रिहा लगत्तै पुस 2 गते बसेको नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय बैठकबाट केन्द्रीय सदस्यमा मनोनित हुनुभएको थियो। 2 वर्ष केन्द्रीय कमिटीको भूमिका सम्हाल्दै गर्दा 2046 सालमा पार्टीले लुम्बिनी अञ्चल प्रमुखको जिम्मेवारी दिएको थियो। साथीहरू, लुम्बिनी अञ्चल प्रमुखको जिम्मेवारी सम्हाल्दै गर्दा उहाँले पार्टीप्रति देखाएको इमान्दारिता र जोस जाँगरले गर्दा नै 2047 जेठ 1 गते पार्टीको युवा सङ्गठन प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ नेपालको संस्थापक अध्यक्षमा नियुक्ति हुनुभयो। र त्यस पश्चात 2047 पुस 22 गते नेकपा माले र मार्क्सवादी बीच एकीकरण हुँदा नवगठित पार्टी नेकपा एमालेको संस्थापक केन्द्रीय सदस्यको रूपमा जिम्मेवारी पाउनुभएका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले 2048 सालमा बहुदलीय व्यवस्था स्थापना पछिको पहिलो आम निर्वाचनमा झापा क्षेत्र नम्बर 6बाट प्रतिनिधि सभा सदस्यका रूपमा निर्वाचित हुनुभएको थियो। त्यसपछि 2050 सालमा पार्टीले केन्द्रीय प्रचार विभाग प्रमुखको जिम्मेवारी दिए लगत्तै पोलिट ब्युरो सदस्यमा पनि निर्वाचित भएका ओली 2051 सालको मध्यावधि निर्वाचनमा पुनः झापा 2बाट प्रतिनिधि सभाका लागि निर्वाचित हुनुभएको थियो। साथीहरू, यो क्रम चलि नै रहँदा यस लगत्तै बनेको नेपाल कम्युनिस्ट पार्टीको पहिलो सरकारमा गृहमन्त्रीको रूपमा मङ्सिर 14 गते शपथ ग्रहण र 2051 सालमा नै फेरि पार्टी संसदीय दलको प्रमुख हुँदै 2054 माघमा पार्टीको छैटौँ महाधिवेशनबाट पार्टीको स्थायी कमिटी सदस्यमा निर्वाचित भई विदेश विभाग प्रमुखको जिम्मेवारी प्राप्त गर्नुभएको थियो। यो सँगै 2056 सालमा भएको आम निर्वाचनमा झापा क्षेत्र नम्बर 6बाट प्रतिनिधि सभामा पुनः निर्वाचित भई 2056देखि 2059सम्म संसदमा प्रमुख प्रतिपक्ष दलको उपनेताको रूपमा नेतृत्व सम्हालेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली त्यसपछि 2063 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा पुनर्स्थापित प्रतिनिधि सभामा संसदद्वारा उपप्रधान तथा विदेश मन्त्रीमा नियुक्त हुनुभएको थियो। र संसद स्थापना पछिको पहिलो संविधान सभाको निर्वाचनमा पराजित हुनुभएका सम्माननीय प्रधानमन्त्री ओली 2065देखि 2066सम्म केन्द्रीय पार्टी स्कुल विभागको प्रमुखको जिम्मेवारीमा रही काम गर्नुभएको थियो। त्यसपछि पहिलो संविधान सभा विघटनपछि 2070 मङ्सिरमा झापा 7बाट संविधान सभा सदस्यमा निर्वाचित भई त्यस लगत्तै माघ 21 गते तत्कालीन पार्टी अध्यक्ष झलनाथ खनाललाई पराजित गर्दै संविधान सभा र व्यवस्थापिका संसदको संसदीय दलको नेताको रूपमा निर्वाचित हुनुभएको थियो। र 2071 साउन 1 गते पार्टीको राष्ट्रिय महाधिवेशनमा पार्टीका वरिष्ठ नेता तथा पूर्व महासचिव कमरेड माधव कुमार नेपाललाई पराजित गर्दै पार्टी अध्यक्षमा निर्वाचित हुनुभएका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली निर्वाचित भए लगत्तै थप जिम्मेवारी महसुस गर्दै पार्टी कमान्डलाई सही निर्देश गर्दै 2072 असोज 24 गते व्यवस्थापिका संसदबाट प्रधानमन्त्रीको रूपमा निर्वाचित हुनुभएको थियो। र यसै कार्यकालमा नै भारतद्वारा लगाएको नाकाबन्दी र भूकम्पले तहस नहस गरेको देशलाई मलमपट्टि लगाउँदै भारतसँग नाकाबन्दी विरुद्ध अलिकति पनि नलडखडाई नाकाबन्दी र भूकम्पले तहस नहस पारेको देश र जनतालाई सम्हाल्दै अघि बढ्ने क्रममा विभिन्न किसिमका धम्की र उतार चढावहरूलाई बेवास्ता गर्दै निडर देशप्रेमी र जनताको न्यायको निम्ति सधैँ अग्रसर रही काम गर्दै गर्दा पनि 2073 साउन 9 गते व्यवस्थापिका संसदमा देशवासीका नाममा सम्बोधन गर्दै राजीनामा दिनुभएको थियो। नेपालको इतिहासमा नै भारत विरुद्ध आवाज उठाउने र भारतको गुलामी नगर्ने राष्ट्रप्रेमी नेता सम्माननीय प्रधानमन्त्री के पि ओलि 2074 फागुन 3 गते पुनः नेपालको कम्युनिस्ट इतिहासको नै सबैभन्दा बढी 2/3 निर्वाचित सदस्यहरूको समर्थनमा नेपालको प्रधानमन्त्रीको रूपमा निर्वाचित भई राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ ग्रहण गर्नुभएको थियो। निडर र राष्ट्रप्रेमी सम्माननीय प्रधानमन्त्री के पि शर्मा ओलीले आफ्नो प्रधानमन्त्रीको कार्यकालमा थुप्रै राम्रा काम गरिसक्नु भएको छ, जसमध्ये कालापानी लिपुलेक विवाद होस् या नेपालले भारतको नाकाबन्दीको सामना होस् या भूकम्प पछिको पुनर्निर्माण लगायतका थुप्रै विषयमा अडिग हुँदै देश र जनताको हक र हितको निमित्त सङ्घर्ष गरी नै रहनुभएको छ। आगामी दिनमा पनि राष्ट्र र राष्ट्रियताको पक्षमा बुलन्द हुँदै देश र जनताको हक र हितको निमित्त निरन्तर अघि बढ्दै जानुहोला। शुभकामना छ सम्माननीय प्रधानमन्त्रीज्यू। साथीहरू, यो त थियो नेपालका सम्माननीय प्रधानमन्त्री के पि शर्मा ओलीज्यूको बायोग्राफी। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो, तपाईहरूलाई धेरै धेरै धन्यवाद। साथीहरू, यस्तै यस्तै किसिमका अन्य भिडियोहरू मेरो च्यानल मार्फत हेर्न चाहनुहुन्छ भने कृपया मेरो युट्युब च्यानल हेलो कैलालीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। त साथीहरू, आउने दिनहरूमा अन्य भिडियोहरूको साथमा उपस्थित हुने बाचासहित अहिलेलाई तपाईहरूको माझबाट बिदा हुन्छु। तपाईहरूको दिन शुभ रहोस्।